मैले मान्छेलाई मार भनेर आदेश दिन सक्छु, दिन्छु। त्यस्तो गलत काम, त्यस्तो गलत कर्म मबाट हुन सक्छ, हुन्छ, हुँदैन। गृहमन्त्रीले आदेश दिने कुनै कानुनी व्यवस्था पनि छैन, गृहमन्त्रीले आदेश दिने अभ्यास पनि छैन। 24 गतेको दिनमा प्रदर्शनकारीहरूको आक्रमणबाट आमालाई जोगाउनु पर्यो, बिना अक्सिजन नै आमालाई केही समय राख्नु पर्यो, बिना अक्सिजन नै आमालाई अस्पताल पुर्याउनु पर्यो। त्यसले आमाको लङ्समा निमोनिया सुरु भएर केही दिनपछि आमा दिवंगत हुनुभयो। मैले परिवारको सदस्य पनि गुमाएँ। भएको के थियो त भन्दा जेनजी समूहले भदौ 23 गतेका दिनमा प्रदर्शन गर्दैछ भन्ने कुरा मलाई सुरक्षा निकाय र गृह प्रशासनबाट जानकारी प्राप्त भएको थियो। प्रदर्शन शान्तिपूर्ण हुने नै कुरा सबैतर्फबाट सूचनाहरू आए। सबै सुरक्षा निकायहरूका बीचमा समन्वय गरेर शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने कुरा बैठकको निष्कर्ष रह्यो। कोही पनि मान्छे मर्ने अवस्था नबनोस् भनेर मैले त्यो बैठकमा भनेको छु। केन्द्रीय सुरक्षा समितिको त्यो बैठक सकिसकेपछि त्यो बैठक गर्नुभन्दा पहिला नै मलाई लागेको थियो सरकार प्रमुख प्रधानमन्त्रीज्यूलाई पनि प्रदर्शनका बारेमा जानकारी गराउनुपर्छ, छलफल गर्नुपर्छ भन्ने लागेको थियो। मैले पहिले नै प्रधानमन्त्रीजीको समय लिएको थिएँ। प्रधानमन्त्रीजीले पनि र मैले पनि त्यहाँ पनि त्यो कुरा हामीले क्याजुअल्टी नहोस् है, मान्छे हताहती हुनुहुन्न, सुरक्षाको राम्रो प्रबन्ध गर्नुहोला र सबै सुरक्षा निकायका बिचमा समन्वय गरेर तपाईँहरू अगाडि बढ्नुहोला भनेर बालुवाटारमा पनि त्यो भनियो। आन्दोलन हिंसात्मक बनाइयो र यसलाई चाहिँ त उग्र बनाएको कारणले दुखद घटना भएको स्थिति रह्यो। अत्यन्त ज्यादा मर्माहित भए र मैले त्यसै दिन 23 गतेका दिन नै नैतिकताको आधारमा मैले आफ्नो पदबाट राजीनामा गरेँ। 24 गतेका जुन घटनाहरू भए, म यो पनि प्रश्न भन्न चाहन्छु कि ती जेनजीका भावना अनुसारका घटनाहरू होइन। यो नियोजित पूर्व योजनापूर्वक गरिएका घटनाहरू देखिएका छन्। म 23 र 24 गतेका दिनमा नेपाल र नेपालीलाई मर्माहित गर्ने गरेर अकल्पनीय घटना भएको छ र यो घटनामा युवा पुस्ताका जेनजी समूहका भाइबहिनीहरूले उहाँहरूले जुन माग राख्नुभएको थियो त्यो मागहरू जायज थिए, जायज छन्, सान्दर्भिक छन्, महत्त्वपूर्ण थिए र छन्। खास गरेर भ्रष्टाचार नियन्त्रण, सुशासनको ग्यारेन्टी र तत्काल सामाजिक सञ्जालमा गरिएको नियन्त्रणलाई फुकुवा गर्ने मुख्य माग राखेर उहाँहरूले प्रदर्शन गर्नुभएको थियो। जुन उहाँहरूको मात्रै माग होइन, मलाई लाग्छ सबै नेपाली जनमानसको भावना त्यसमा समेटिएको थियो र जनभावना अनुसार नै ती मागहरू राखिएका थिए, ती मागहरू जायज थिए भन्ने म यो आग्रह गर्न चाहन्छु। प्रदर्शन शान्तिपूर्ण हुने कुरा उहाँहरूले भन्नुभएको थियो। युवा पुस्ताका जेनजीका भाइबहिनीहरूले प्रदर्शन शान्तिपूर्ण हुन्छ भन्ने नै उहाँहरूको मान्यता थियो। तथापि अत्यन्त दुखद, नेपाललाई नै नेपालीलाई नै मर्माहित गर्ने गरेर हृदय विदारक घटना भए। त्यसकारण म सबैभन्दा पहिला 23-24 को प्रदर्शनमा ज्यान गुमाउनु हुने सबैका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पीडित परिवार जो शोकमा हुनुहुन्छ, शोकाकुल परिवारका प्रति म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। धेरै मानिसहरू घाइते हुनुभयो, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, ती मागहरू जायज थिए र ती मागहरूलाई पुरा गर्नुपर्छ र तत्काल सरकारले पनि तत्कालीन अवस्थामा ती कामहरू गरिराखेकै अवस्था थियो। म यति मात्रै आग्रह गर्न चाहन्छु। भएको के थियो त भन्दा जेनजी समूहले भदौ 23 गतेका दिनमा प्रदर्शन गर्दैछ भन्ने कुरा मलाई सुरक्षा निकाय र गृह प्रशासनबाट जानकारी प्राप्त भएको थियो र त्यो जानकारी प्राप्त भइसकेपछि मैले 22 गतेका दिन साँझ 6 बजे केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएँ। 22 गते साँझ 6 बजे त्यो बैठक गृहमन्त्रीकै अध्यक्षतामा हुन्छ। त्यसमा गृह सचिव, रक्षा सचिव, नेपाली सेनाको उच्च पदस्थ पदाधिकारी, नेपाल प्रहरीको महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक, गृह मन्त्रालयको शान्ति समन्वय महाशाखा हेर्ने प्रमुख सहसचिव त्यसको सदस्य रहने व्यवस्था छ। त्यसका सँगसँगै त्यो दिनको बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी पनि त्यो बैठकमा हुनुहुन्थ्यो। केन्द्रीय सुरक्षा समितिको बैठक 22 गतेको साँझ 6 बजे डाकिएको थियो। त्यो बैठकमा छलफल हुनुभन्दा पहिला नेपाल दूरसञ्चार प्राधिकरणको प्रमुख र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको पनि हामीले अधिकारीलाई आमन्त्रित गरेका थियौँ र सहसचिव आउनुभएको थियो। पहिले सामाजिक सञ्जालका बारेमा नेपाल दूरसञ्चार प्राधिकरणका र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका अधिकारीहरूसँग छलफल गरियो, बुझ्ने काम भयो र त्यसपछि लगत्तै हामीले केन्द्रीय सुरक्षा समितिको बैठक गऱ्यौँ। केन्द्रीय सुरक्षा समितिको बैठकमा 23 गतेको प्रदर्शनका बारेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अघि मैले भन्न छुटाए राष्ट्रिय अनुसन्धान विभागको पनि प्रमुख चिफ त्यसको सदस्य हुनुहुन्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानको प्रमुखले सूचनाहरू बैठकमा दिनुभयो प्रदर्शनका बारेमा, 23 गतेको प्रदर्शनका बारेमा। र सूचनाहरू सङ्कलन भइसकेपछि, प्राप्त भइसकेपछि त्यहाँ सूचनाहरूको विश्लेषण भयो र त्यो बैठक दुई तीनवटा कुरा मैले त्यो बैठकमा भनेको छु र त्यो बैठक सबै सुरक्षा निकायहरूले आपसमा समन्वय गरेर शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने निष्कर्षका साथ त्यो बैठक सकियो। र बैठकमा प्रदर्शन शान्तिपूर्ण हुने नै कुरा सबैतर्फबाट सूचनाहरू आए। प्रदर्शन शान्तिपूर्ण हुन्छ, उहाँहरूले हामी कुनै पनि अशान्ति गर्दैनौँ भन्नुभएको छ, आयोजकहरूले शान्तिपूर्ण प्रदर्शन गर्नुहुन्छ भन्ने नै बैठकमा विषयवस्तु आयो र सबै सुरक्षा निकायहरूका बीचमा समन्वय गरेर शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने कुरा बैठकको निष्कर्ष रह्यो। र मैले दुई तीनवटा कुरा त्यो बैठकमा भने। पहिलो कुरा, क्याजुअल्टी नहोस्, हताहतीको स्थिति नहोस्, कोही पनि मान्छे मर्ने अवस्था नबनोस् भनेर मैले त्यो बैठकमा भनेको छु, एउटा कुरा। अर्को कुरा, आपसमा समन्वय गरेर राम्रोसँग सुरक्षाको व्यवस्था प्रबन्ध गर्नुहोला भनेर मैले भनेको छु। अर्को कुरा, यो कुनै राजनीतिक दलको कुनै निश्चित कुनै सङ्गठन संस्थाको आयोजनामा भइराखेको प्रदर्शन नभएको हुनाले यो नेतृत्वविहीन हुन सक्छ, यसमा घुसपैठ हुन सक्छ र यसमा तपाईँहरू चाहिँ त ख्याल गर्नुहोला र खास गरेर चाहिँ त क्याजुअल्टी नहुने स्थिति तपाईँहरू बनाउनुहोला भनेर पनि त्यो बैठकमा मैले भनेको छु। र त्यो बैठकमा अशान्ति हुने, हिंसात्मक घटनाहरू हुने, बल प्रयोग गर्नुपर्ने कुनै खालका निर्णयहरू भएको छैन। त्यस्ता खालका कुनै योजनाहरू पनि बनाएको छैन, बनाउने अवस्था पनि भएन। मैले निवेदन गरिसकेँ, मैले तीनवटा कुरा भनेको छु। मैले अहिले आयोगमा प्रस्तुत गरेको दस्तावेजमा पनि ती कुराहरू उल्लेख भएका छन् र अहिले एकछिनपछि यहाँहरू साथीहरूलाई त्यो मैले आयोगमा आज जुन धारणा, जुन दस्तावेज मैले प्रस्तुत गरेको छु त्यसको कपी हजुरहरू सबैलाई यसपछि तत्काल उपलब्ध हुनेछ। त्यसबाट हजुरहरूले विस्तृतमा विषयवस्तुहरू लिनुहुनेछ, पाउनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। केन्द्रीय सुरक्षा समितिको त्यो बैठक सकिसकेपछि त्यो बैठक गर्नुभन्दा पहिला नै मलाई लागेको थियो सरकार प्रमुख प्रधानमन्त्रीज्यूलाई पनि प्रदर्शनका बारेमा जानकारी गराउनुपर्छ, छलफल गर्नुपर्छ भन्ने लागेको थियो। मैले पहिले नै प्रधानमन्त्रीजीको समय लिएको थिएँ र बैठक सकिसकेपछि लगत्तै हामी केन्द्रीय सुरक्षा समितिको बैठकमा रहेका मानिसहरू हामी बालुवाटार गयौँ। मैले पहिले प्रधानमन्त्रीको समय माग गरेको थिएँ, लिएको थिएँ। बालुवाटार जाँदाखेरि काठमाडौँको प्रमुख जिल्ला अधिकारी र काठमाडौँको प्रहरी परिसर प्रमुख दुईजनालाई तपाईँहरू भोलिको सुरक्षाको प्रबन्ध हेर्नुहोस्, मिलाउनुहोस् भनेर उहाँहरूलाई हामीले यहीँ छोड्यौँ। सिंहदरबारबाट उहाँ बालुवाटार जानु भएन। अरू जति पनि सदस्य हामी थियौँ हामी सबै बालुवाटार गयौँ र बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीजीसँग बसेर अनौपचारिक रूपमा छलफल भयो र त्यो छलफलमा पनि आपसमा सुरक्षा निकायहरूले समन्वय गरेर सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने नै निष्कर्ष निस्क्यो र त्यो बैठक अनौपचारिक बैठक सकिने क्रममा प्रधानमन्त्रीजीले पनि र मैले पनि त्यहाँ पनि त्यो कुरा हामीले फेरि भन्यौँ, केजुअल्टी नहोस् है, मान्छे हताहती हुनुहुन्न, सुरक्षाको राम्रो प्रबन्ध गर्नुहोला र सबै सुरक्षा निकायका बिचमा समन्वय गरेर तपाईँहरू अगाडि बढ्नुहोला भनेर बालुवाटारमा पनि त्यो भनियो। र त्यसपछि सुरक्षाको प्रमुखहरू, प्रतिनिधिहरू हामी त्यही बमोजिम गर्छौँ, भोलिको सुरक्षाको प्रबन्ध गर्छौँ भनेर उहाँहरू निस्किनु भएको। त्यसपछि 23 गते बिहान माइती घरबाट प्रदर्शन सुरु भयो। माइती घरबाट प्रदर्शन सुरु भइसकेपछि यो प्रदर्शनमा घुसपैठ भयो। जेनजीले असल भावनाले, राम्रो मनोभावका साथ, राम्रा उद्देश्यका साथ, असल नियतले असल मुद्दाहरू उठाएर प्रदर्शनको आयोजना गर्नुभएको थियो। त्यो प्रदर्शन बानेश्वर पुग्दासम्म त्यो प्रदर्शन हिंसात्मक भयो, उग्र भयो र यसले हिंसात्मक रूप लियो, यसमा घुसपैठ भयो। हामीलाई प्रदर्शन शान्तिपूर्ण हुने विश्वास थियो, तर शान्तिपूर्ण हुन सकेन। प्रदर्शन हिंसात्मक भएको कुरा स्वयं बानेश्वरबाट प्रदर्शनको आयोजकहरू युवा पुस्ताका भाइबहिनीहरूले नै हाम्रो आन्दोलन सफल भएको छ, हाम्रो आन्दोलन हाइजेक भयो, अब हिंसात्मक हुँदैछ, उग्र हुँदैछ, त्यसकारण भाइबहिनीहरू आफ्नो घर फर्किनुहोस् भनेर उहाँहरूले नै आह्वान गर्नुभयो। र म के आग्रह गर्न चाहन्छु भने आन्दोलन हिंसात्मक बनाइयो र यसलाई चाहिँ त उग्र बनाएको कारणले दुखद घटना भएको स्थिति रह्यो। त्यसपछि लगत्तै हताहती भयो, मानिसहरूको मृत्यु भयो, धेरै मानिसहरू घाइते हुनुभयो र मैले गृहमन्त्रीको हैसियतले मानिसको हताहती भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ, मलाई अत्यन्त ज्यादा पीडा भयो। मैले अघि नै निवेदन गरिसकेँ, लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने एउटा पार्टीको कार्यकर्ता र मुलुकको संविधान, मुलुकको प्रचलित कानुन, नागरिकका सम्पूर्ण मौलिक हक अधिकारहरू, अभिव्यक्तिको स्वतन्त्रता, विचार प्रस्तुतिको स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता, शान्तिपूर्ण रूपले प्रदर्शन गर्न पाउने हक अधिकार र स्वतन्त्रतालाई रोक्ने, अवरुद्ध गर्ने, कुण्ठित गर्ने कुरा हुन सक्ने भएन, हुने कुरा पनि भएन। आन्दोलन प्रदर्शन हुन्छन्, शान्तिपूर्ण हुन्छ भन्ने विश्वास भइसकेपछि शान्तिपूर्ण रूपले प्रदर्शन गर्न दिइयो। तर मैले अघि नै निवेदन गरेँ, घुसपैठ भयो र अशान्त, उग्र र हिंसात्मक भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ र मैले त्यसै दिन 23 गतेका दिन नै नैतिकताको आधारमा मैले आफ्नो पदबाट राजीनामा गरेँ। किनभने मानिसको मृत्यु भयो, मानिस घाइते भए, मलाई धेरै ज्यादा पीडा भयो र मैले मेरो राजीनामा पत्रमा पनि लेखेको छु, आजको दुखद घटनाले पीडा भएर म गृहमन्त्रीको पदबाट राजीनामा गर्छु भनेर मैले त्यसै दिन लेखेर मैले राजीनामा गरेको अवस्था। र अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने मैले त्यसै दिन मेरो पदीय नैतिकताको आधारमा राजीनामा गरेको। गृहमन्त्रीको हैसियतले काम गर्दै जाँदा म के आग्रह गर्न चाहन्छु भने यहाँ बल प्रयोगको पनि कुराहरू उठ्ने गरेको छ। मैले बल प्रयोग गर्ने कुनै आदेश दिएको छैन। गृहमन्त्रीले आदेश दिने कुनै कानुनी व्यवस्था पनि छैन। गृहमन्त्रीले आदेश दिने अभ्यास पनि छैन। आदेश दिनुपर्ने कुनै कारण पनि छैन। कुनै पनि प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने, कस्तो अवस्थामा बल प्रयोग गर्ने, बल प्रयोग गर्दा त्यसका चरणबद्ध तरिकाहरू कसरी अपनाउने, बल प्रयोग गर्ने वा नगर्ने भन्ने कुरा त्यो कानुनले प्रष्ट रूपले पदाधिकारीहरूलाई जिम्मेवारी दिएको छ। स्थानीय प्रशासन ऐनदेखि लिएर विभिन्न कानुनहरूले जिम्मेवारी दिएको छ र प्रहरी सुरक्षा निकायहरू र स्थानीय प्रशासनले त्यसबारेमा निर्णय गर्ने हो, निष्कर्ष गर्ने हो। तत्कालको अवस्थालाई विश्लेषण गरेर त्यो अवस्थाको वस्तुनिष्ठ स्थितिलाई हेरेर निर्णय गरेर अगाडि बढ्ने कुरा हो। प्रधानमन्त्रीले वा मन्त्रीले बल प्रयोग गर, यति बल प्रयोग गर, यसरी बल प्रयोग गर, यस्तो गर भनेर भन्ने कानुनी व्यवस्था पनि छैन, त्यो गरिएको पनि छैन, कुनै खालको आदेश दिइएको पनि छैन। म यो कुरा प्रष्ट आग्रह गर्न चाहन्छु र यो कुरा मैले लिखित रूपले पनि आयोगमा पनि आफ्ना यी कुराहरू प्रष्ट रूपले राखिसकेको अवस्था छ। मैले अघि नै भनिसकेँ, कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने, बल प्रयोग गर्ने या नगर्ने, तत्काल त्यहाँ सुरक्षामा खटिएका निकायहरू, कानुनले जिम्मेवारी दिएका पदाधिकारीहरूले निर्धारण गर्ने, निर्क्यौल गर्ने विषय भएको हुनाले त्यो कुरा मन्त्रीले भन्ने, प्रधानमन्त्रीले भन्ने कुरा होइन हो। मन्त्रालयको राजनीतिक नेतृत्व लिएको कारणले म आज पनि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भएँ कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि मलाई लाग्छ 20-25 वर्षदेखि त कतिपय साथीहरूसँग त हामी सम्पर्कमै छौँ, सम्बन्धमै छौँ, पुरानो साथीहरू, कतिपय नयाँ पत्रकार साथीहरू। संसदमा पटक पटक मैले काम गरेको छु, सरकारहरूमा पटक पटक जिम्मेवारी लिएको छु।
तपाईँ हामी धेरै कुरामा सँगै देखिएका छौँ, भेटेका छौँ, हिँडेका छौँ। मैले मान्छेलाई मार भनेर आदेश दिन सक्छु, दिन्छु। त्यस्तो गलत काम, त्यस्तो गलत कर्म मबाट हुन सक्छ, हुन्छ, हुँदैन। म आयोग के सरकारले गठन गरेको आयोग, संसारको सबैभन्दा ठुलो आयोग जनताको आयोग हो, तपाईहरूको आयोग, जुनसुकै ठाउँमा पनि उभिएर प्रष्ट रूपले भन्छु, भन्न सक्छु, भन्दैछु। अत्यन्त अकल्पनीय, अत्यन्त दुःखद, हृदय विदारक घटना भयो। त्यो दुःखले, त्यो पीडाले मैले नैतिकताको आधारमा राजीनामा दिएँ। तर मैले कुनै आदेश दिनुपर्ने, कारण दिनुपर्ने अवस्था थिएन, छैन। मैले यति निवेदन गरेँ। त्यसपछि मैले राजीनामा गरिसकेपछि 23 गते नै मैले राजीनामा गरेको। अब 24 गतेका दिनमा जुन घटनाहरू भए, राष्ट्रियत्व, राष्ट्रिय अस्तित्व, मुलुकको स्वाभिमान, लोकतन्त्रका विरुद्ध 24 गतेका घटनाहरू भए। हालाकि 24 गते म मन्त्री छैन, तर मैले जानकारी पाएको छु। 24 गतेका जुन घटनाहरू भए, म यो पनि प्रश्न भन्न चाहन्छु कि ती जेनजीका भावना अनुसारका घटनाहरू होइनन्। मुलुकका राष्ट्रका सबैभन्दा महत्त्वपूर्ण अङ्गहरू, कार्यपालिका सिंहदरबार, न्यायपालिका सर्वोच्च अदालत, व्यवस्थापिका संसद, मुलुकको सर्वोच्च संस्था राष्ट्रपति भवन लगायतका राष्ट्रिय धरोहरहरू, हाम्रो संविधानले, लोकतन्त्रले शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तमा विश्वास गर्छ। Separation of power of balance and check and balance भन्छौँ हामी। शक्ति सन्तुलनको सिद्धान्तमा हामी विश्वास गर्छौँ र शक्ति सन्तुलन भनेको तीनवटा संस्थाका बीचमा हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। ती लोकतन्त्रका जुन प्रतिनिधिमूलक सर्वोच्च संस्थाहरू हुन्, तिनटैका माथि आक्रमण गरिएको छ। यो कुनै नेपाली मनले, सच्चा देशभक्त राष्ट्रप्रेमीले गर्ने काम होइन। यो जेनजीको भावना थिएन, यो युवा पुस्ताको भावना होइन। अत्यन्त नियोजित ढङ्गले, अत्यन्त प्रायोजित ढङ्गले, छानी छानीकन सेलेक्टिभ वेमा नेताहरूका आश्रमहरू, नेताहरूका ऐतिहासिक भवनहरू, घरहरू जलाउने कामहरू भए। र मैले अघि नै भनिसकेँ, लोकतन्त्रका विरुद्धमा, राष्ट्रकै विरुद्धमा गतिविधि भएको स्थिति देखा पर्यो। र यदि हामीले यो जेनजीको आन्दोलनले गर्यो भनेर भन्यौँ भने त्यो पनि ठिक हुँदैन। यो जेनजीको जुन भावना छ त्यो असल भावनाका माथि न्याय हुँदैन। त्यसकारण यो घुसपैठबाट यो नियोजित ढङ्गले गरियो भन्ने म आग्रह गर्न चाहन्छु। यो तत्कालको आवेग प्रेरित हो भन्ने पनि मलाई लाग्दैन। यो नियोजित पूर्व योजनापूर्वक गरिएका घटनाहरू देखिएका छन्। म यति आग्रह गर्न चाहन्छु। र मैले भनिसकेँ, जेनजीको असल मनोभावमा घुसपैठ भएको र त्यसको गलत ढङ्गले त्यसलाई प्रयोग गरिएको स्थिति यहाँ देखिएको रह्यो। त्यसो भएको हुनाले यो कुरालाई त्यही ढङ्गले बुझ्न जरुरी छ भन्ने लाग्छ। अर्को विषय, मन्त्रीको मूल जिम्मेवारी भनेको आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयमा नीतिगत र कानुनी तहमा काम गर्ने कुरा हो। मलाई आयोगबाट पनि एउटा जिज्ञासा राखिएको छ, नीतिगत रूपले सुधार गर्ने कुरा, सुरक्षा निकायहरूको सुधार गर्ने कुरामा के काम भयो, के काम गरियो भनेर मलाई सोधिएको छ। र मैले यहाँ भन्नुपर्छ साथीहरूलाई, मन्त्रीको कामै त्यही हो। मैले गृह मन्त्रालयको जिम्मेवारी पाएर पदभार प्रारम्भ गरेपछि, ग्रहण गरेपछि मैले गृह मन्त्रालयको मुख्य प्राथमिकता नीतिगत र कानुनी सुधार भनेर मैले नारा नै दिएँ। नीतिगत र कानुनी सुधार मेरो पहिलो प्राथमिकता हो भनेर मैले आग्रह गरेको छु, प्रतिबद्धता व्यक्त गरेको छु। हो, सुरक्षा निकायलाई व्यावसायिक बनाउन, सबल बनाउन, प्रभावकारी बनाउन, क्षमता र दक्षतायुक्त बनाउनका लागि महत्त्वपूर्ण कामहरू मैले अगाडि बढाएको थिएँ। उदाहरणका लागि नेपाल प्रहरी ऐन हाम्रो देशमा 2012 सालको नेपाल प्रहरी ऐन अहिले पनि कार्यान्वयनमा छ। 2012 सालमा बनेको, 70 वर्ष पहिला बनेको कानुन अहिलेसम्म अर्को कानुन बनेन। मैले सबैभन्दा पहिला मन्त्रालयमा प्रवेश गरिसकेपछि नेपाल प्रहरीको दक्षता क्षमता अभिवृद्धि गर्न र यसलाई प्रभावकारी र एउटा असल सङ्गठन निर्माण गर्नका लागि समयानुकूल रूपले नयाँ कानुन बनाउनु पर्छ भन्ने कुरालाई अगाडि बढाए। 2012 सालको कानुन छ, नयाँ कानुन बनेको छैन। नेपाल प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनलाई नियमले सञ्चालन गर्ने गरेको छ। नियमले प्रहरी सङ्गठन अत्यन्त अस्थिर भएको अवस्था देखियो र म मन्त्री भइसकेपछि नेपाल प्रहरी सम्बन्धी नयाँ ऐन बनाउनका लागि नेपाल प्रहरी विधेयक संसदमा दर्ता गर्ने काम भयो, मस्यौदा गर्ने काम भयो, संसदमा दर्ता गर्ने काम भयो। संसदको प्रक्रिया पार गरेर नेपाल प्रहरी सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा पुगिसकेको थियो र राज्य व्यवस्था समितिमा छलफल भइरहेको थियो। र त्यो 23 गतेको दिन बिहान पनि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले मलाई नेपाल प्रहरी सम्बन्धी विधेयकमै छलफल गर्नका लागि बोलाएको थियो र म त्यो छलफलमा थिएँ। मैले चाहेको थिएँ त्यही सदनबाट, त्यही हाउसबाट नेपाल प्रहरी सम्बन्धी नयाँ कानुन ऐन आउन सकोस् भन्ने चाहेको थिएँ, जसले नेपाल प्रहरीलाई स्थिर, प्रभावकारी, व्यावसायिक, क्षमता र दक्षतायुक्त बनाउन सकियोस् र एउटा स्थिर सङ्गठनका रूपमा यसलाई अगाडि बढ्न सकियोस् भन्ने चाहना थियो।